मेरो आत्मीयता, आज म नारी भन्ने प्रसङ्गमा चर्चा गर्छु। स्त्री यस जगतको, यस जैविकताको जुन साधारण आँखामा पनि दुई पक्ष, दुई जात, दुई गुण, दुई भेद मध्ये एक र अझ गहिराइमा गएर हेर्दा यो तीन मध्ये एक गुण देख्न सक्छौँ। जस्तो बाहिर र भित्र इलेक्ट्रोन र प्रोटोन यो साधारण आँखाले पनि जान्न सकिन्छ भने अलि विशिष्ट आँखा लगाउनको लागि न्युट्रोनलाई देख्नुपर्नेछ। प्रोटोन र इलेक्ट्रोनलाई जुन नियमन गर्नको लागि अर्को गुण तयार हुन्छ त्यो हो न्युट्रोन। अनि यस्तै मानव चेतनामा यसरी नै व्याख्या गर्ने हो भने एउटा स्त्री गुण, अर्को पुरुष गुण र अर्को ईश्वरीय गुण। एउटा पुरुष, अर्को स्त्री र अर्को हो ईश्वर। यी तीन गुण एउटा व्यक्तिमा नै विद्यमान रहन्छ। एउटा बाहिर रहन्छ, एउटा भित्र रहन्छ र एउटा मध्यमा रहन्छ। बस यति मात्र हामीले ठिकसँग बोध गर्यौँ भने, ठिकसँग जान्यौँ भने विज्ञान र अध्यात्मको एकीकरण बन्दछ र मानिसले सम्पूर्ण ज्ञान यही एउटा नियममा पाउन सक्दछ। यही ज्ञान नै ईश्वरीय ज्ञान हो। यहाँ ज्ञान विज्ञान दुवै समेटिएर आउँछ। यो अत्यन्त सरल नियम मैले अन्त चर्चा गर्नेछु, तर यहाँ यही नियमभित्रको एउटा गुण स्त्री गुणलाई आज चर्चा गरौँ र त्यसमा पनि मानवमा नै आएर, मानवको व्यवहारिकतामा नै आएर सरल साधारण रूपले चर्चा गरौँ। नारी जाति कुन रूपमा स्थापित भएको छ, उसको भूमिका कस्तो छ र उसको वास्तविक भूमिका के हो, के यो ठिक छ या छैन, यसलाई पहिचान गरौँ। मानव जातिमा स्त्री गुण सभ्यताको रूपले, व्यवहारिकताको रूपले जसरी हामी गुज्रेर आएका छौँ, यहाँ मैले सबै चर्चा गरिसकेँ। समाज, राज्य, परिवार, मानव व्यवहार सबै जुन व्यवहारिकताको कुरा छ यो बिल्कुलै गलत भएर गुज्रेको छ। यसको सबै हल गर्नुपर्नेछ। अब यही गलतमा यो नारी जाति पनि फसेको छ, पुरुष जाति पनि फसेको छ, तर नारी र पुरुषमा बढी फसेको जात हो पुरुष जात। नारी र पुरुष मध्ये नारी अझ योग्य अवस्थामा छ, सत्यतातर्फको योग्य अवस्थामा पुरुषभन्दा नारी अझ निकट छ। अत नारी यस अर्थमा भाग्यमानी छ। यस सभ्यताको गुजाराले स्थापित गरेको जुन सभ्यता छ यसमा नारी जाति अहिले त्यस सत्यताको आँखामा सौभाग्यशाली छ, तर व्यवहारिकतामा नारी दमनमा छ, किनकि सत्य दमनमा छ, यहाँ पुरै असत्य भएको छ। अत नारीको जुन सत्यता छ यसमा असत्यताले नियन्त्रण गरेको छ, असत्यताले शासन गरेको छ, असत्यताले दमन गरेको छ। अत नारी असत्यताद्वारा नियन्त्रण भएको छ। यस आँखाद्वारा फेरि नारीलाई ठिक ठाउँमा नदेख्न सक्छौँ, तर यो होइन, सत्यताको आँखामा नारी ठिक ठाउँमा छ। पुरुषको आँखामा, व्यवहारिकताको आँखामा ऊ शासनमा छ। पुरुषले जुन कर्म गरिरहेको छ यस कर्ममा त नारीभन्दा पुरुष श्रेष्ठ जस्तो लाग्छ, उसले सही काम गरे जस्तो लाग्छ र उसले गर्नुपर्ने पनि यही जस्तो बनाएर जुन व्यवहारिक व्यवस्था पुरुषले स्थापित गरेको छ यो गलत भएको छ, यो मूर्खतापूर्ण छ, यो असत्यमा स्थापित भएको छ। पुरुष विकृत भएर उसले कर्म गरेको छ। पुरुषले अहिले जुन व्यवस्थामा काम गरिरहेको छ उसको स्वाभाविक कर्म यो होइन, ऊ विचलित भएर, विकृत भएर मूर्खतापूर्वक लागेको छ पुरुष। अत यस आँखामा पुरुष बेकम्मा साबित भएको छ, पूर्णतः बेकम्मा साबित भएको छ। इतिहासबाट आजसम्म दुई चारजना औँलामा गन्न मिल्ने पुरुषभन्दा बाहेक अरू सबै बेकम्मा साबित भएर नष्ट भएर गए भने यो सुखद पक्ष होइन। र यसको जुन प्रभाव छ यसले स्त्रीलाई पनि त्यति अनुकूलता दिएको छैन, स्त्रीलाई पनि सहजता दिएको छैन र स्त्री पनि यसरी नै विकृत भएका छन्। यही विकृतिमा नै उनीहरू चल्नुपर्नेछ। त उनीहरू पनि विकृत अवस्थाको भागीदार पक्कै भएका छन्। तर यदि यो विकृतिबाट ठिक ठाउँमा ल्याउनु छ भने, यो असत्यबाट सत्यसम्म ल्याउनु छ भने, यो अपवित्रताबाट पवित्रतासम्म ल्याउनु छ भने, यो अस्वाभाविकताबाट स्वाभाविकतासम्म ल्याउनु पर्ने छ भने, यो दुःखबाट यो आनन्दसम्म ल्याउनु पर्ने छ भने पुरुषभन्दा पहिला स्त्रीहरू नै आउन सक्नेछन्। पुरुषलाई ल्याउन कठिन भएको छ। अतः यस आँखामा स्त्री अनुकूल छ, स्त्री त्यति विकृत भएको छैन। तर हामीले यस आँखाले देख्न सक्दैनौँ, देख्न जान्दैनौँ र यो आँखाले हेर्न पनि चाहँदैनौँ। त हामी व्यवहारिक फन्दामा फसेको आँखामा चाहिँ पुरुष प्रधानता छ, स्त्रीलाई उसले उपयोग गरेको छ। स्त्री दमनमा देखिन्छ, तर वास्तवमा यी दुवै गुण अस्तित्व त यस जगतको जुन नियमन छ, यस नियमन त दुवैको समान भूमिका छ, समान अर्थ छ। यो एक बिना अर्को रहँदैन। अतः यस समानताको आधारद्वारा हामीले व्यवहारमा स्थापित गर्नुपर्नेछ। यही जगतको प्रकृतिको नियम अनुसार व्यवहारिकताको स्थापना गर्नुपर्नेछ। त्यो स्थापना र आजको जुन व्यवहारिकता छ त्यो आकाश जमिनको फरक छ। त्यो हामीले कल्पना पनि गर्न सकेका छैनौँ, त्यो कल्पना पनि भएको छैन। यो व्यवहारिकता यति हीन रूपमा स्थापित भएको छ। त्यो जिससको स्वर्गको राज्यको आँखाले होस् या कार्ल मार्क्सको साम्यवादको आँखाले होस्, बुद्धको साम्यिक मानवको आँखाले होस् या हिन्दुत्वको स्वर्गको राज्य होस्, जेसुकै होस्, केही दार्शनिक, केही विचारकको आँखामा त कल्पना पक्कै पनि भएको छ, तर हामी त्यहाँसम्म जानको लागि त्यस प्रकृति र स्वाभाविक नियम जो हो त्यस नियमको स्वाभाविकतामा मानव व्यवहार स्थापित गर्नको लागि यस सभ्यताको स्थापनाबाट जटिल अवश्य छ, तर हामीले त्यसलाई पाउनु नै पर्नेछ, नत्र यहाँ मानवता गुज्रने छैन, मानव स्थापित रहने छैन। यहाँ जो रहनेछ त्यो दानवीयता रहनेछ, त्यो मानवभन्दा तल्लो स्तरको चेतना गुज्रेको छ। अझ त्योभन्दा पनि फरक, अझ यान्त्रिकतावश मानिस हीन भएर पशुभन्दा पनि विकृत भएर स्थापित भएको छ, जसलाई मैले यान्त्रिकता भनेर बताएको छु। अत हामीले पहिला स्त्री र पुरुषको वास्तविक जगत सम्बद्ध यस नियममा देख्नु पर्यो र त्यो जैविकतामा पनि देख्नु पर्यो, त्यो चेतनामा पनि देख्नु पर्यो, त्यो स्वयंमा एउटा व्यक्तिमा पनि देख्नु पर्यो। यस व्यक्तिमा भएको स्त्री गुण, पुरुष गुण र ईश्वर गुण, यसलाई पहिचान गर्नु पर्यो, यसलाई परिपूर्ण प्रयोग गर्नु पर्यो। तब मात्र स्त्री गुण र पुरुष गुणको जुन भूमिका छ, स्त्री र पुरुषको जुन भूमिका छ जैविकतामा, यसमा पनि मानव चेतनामा यसको जुन उपयोग छ र मानव व्यवहारमा यसको जुन भूमिका छ, मानव जाति जसरी व्यवस्थामा बहनुपर्छ, मानव जातिको जीवन लीला जुन छ यसमा स्त्री पुरुषको सम्पूर्णता सिद्धिसहित पूर्णतासहित भोग भयो भने मात्र हामीले त्यस स्वर्ग, त्यस साम्यवाद, त्यस सम्यक मानव, त्यस आदर्शताको कल्पना गर्न सक्दछौँ। त्यसभन्दा अगाडि मानिस आजसम्म गुज्रेर आएको यही विक्षिप्त सभ्यतालाई नै हामीले जानेका छौँ, देखेका छौँ, फसेका छौँ। यसभन्दा बाहिर हामीले विचार गर्न सक्ने, कल्पना गर्न सक्ने र यसबाट बाहिर जाने जुन बौद्धिक श्रम छ त्यो उपेक्षित भएको छ। त्यसलाई ठिकसँग उपयोग गरौँ शिक्षामा, मूलत शिक्षामा यस ज्ञानलाई उपयोग गरौँ र शिक्षामा लागू गरौँ। शिक्षामा लागू भइसकेपछि पहिला त यो शिक्षा बन्न नै कठिन छ। यस जगतबोधको शिक्षा, यस प्रकृतिको नियमको शिक्षा, यस समग्र शिक्षा। तर आज हाम्रो जुन विषयगत शिक्षा छ, यो विषयालयमा हामीले जुन जीवन नै शिक्षाको लागि खर्चेका छौँ, यसमा त यो शिक्षा, यो ज्ञान छैन। यसलाई यस ज्ञानमा ल्याउन सकियो भने, यस समग्र शिक्षामा ल्याउन सकियो भने, ती विषयालयको, विद्यालयको शिक्षा हामीले यस समग्र शिक्षामा ल्याउन सकियो भने, विज्ञान र अध्यात्मको एकीकरण पछि जुन शिक्षा बन्नेछ त्यस शिक्षामा मानव जाति स्थापित भयो भने पक्कै पनि नारी जाति र पुरुष जाति स्वाभाविक रूपमा, समान रूपमा, स्वर्गीय रूपमा, परिपूर्ण रूपमा यस आनन्दित, यस स्वर्गीय जीवन लीलाको भोग अवश्य गर्न पाउनेछन्। तर आज जुन गुजारा भएको छ यो अति दुःखद छ। यसमा स्त्री पनि दमित छ र पुरुष त झन् स्त्रीभन्दा पनि विकृत रूपमा, हीन रूपमा यान्त्रिक बनिसकेको छ।
अत यसबाट बाहिर आउनको लागि सबैभन्दा सजिलो त स्त्रीलाई नै छ, नारीलाई नै छ। अब उसले आफ्नो पहिचान गर्नु पर्यो। पुरुषभन्दा पहिला ऊ आउन सक्छ, नारी आउन सक्छ। अत नारीले आफ्नो वास्तविक गुण पहिचान गर्नु पर्यो, पुरुषको वास्तविक गुण पहिचान गर्नु पर्यो। आज पुरुषले जे गरिरहेको छ त्यो काम, जुन शासन व्यवस्थाको काम, जुन सुरक्षा, जुन प्रशासनको काम या जुन बाहिरको काम जसरी सम्हालिरहेको छ त्यो बिल्कुलै स्त्री गुण प्रधान काम हो। त्यो स्त्रीले गर्ने काम हो, स्त्री गुणको दायराको काम हो। तर पुरुषले यही कामलाई महान ठानेको छ, यही कामलाई उसको दायित्व ठानेको छ। यो पुरुषको भुलवश भएको हो, यो पुरुषको मूर्खतावश भएको हो। समाजमा, राज्यमा, जुन व्यवहारमा, जुन परिस्थितिमा पुरुषको भूमिका जसरी आदिम कालमा रह्यो र यसमा नै गुजारियो, यो बिल्कुलै उल्टो भएको छ, बिल्कुलै गलत भएको छ। गलतकै लागि गरिएको हो यो पुरुषको कर्म र यो हल गर्नुपर्नेछ। पुरुषले आजसम्म जे गरेको छ ती दुई चारजना औँलामा गर्न सक्ने पुरुषभन्दा बाहेक, जो ईश्वरीय पुरुषभन्दा बाहेक अरू पुरुषले गर्ने जुन कर्म छ, जुन व्यवहारिक गुजाराको कर्म छ, त्यो गलत छ, त्यो उसको कर्म होइन। पहिला त स्त्रीले पनि यो कुरा बुझ्नु पर्यो, पुरुषले पनि यो कुरा बुझ्नु पर्यो। आजसम्म पुरुषले यस सभ्यतामा जुन कर्म गरिरहेको छ त्यो उसको कर्म होइन, त्यो स्त्री गुणको कर्म हो। र पुरुषले जसरी गरेको छ त्यो क्षुद्रतापूर्ण भएको छ। आज राजनीतिको क्षुद्रता हाम्रो अगाडि छ। बन्दुकको बलमा मानवको व्यवहारिकता स्थापित भएको छ, तर स्त्रीको संवेदनामा, मानवतामा यो व्यवहारिकता हुनुपर्थ्यो, यो व्यवहारिकता स्थापित हुनुपर्थ्यो। स्त्रीको जुन संवेदना छ, स्त्री कर्मको जुन संहारता छ, त्यो प्रकृतिले दिएको गुण। एउटा संवेदनशील शिशु जसरी प्रकृतिले सुम्पन्छ, त्यहाँ जुन संहार स्याहार लाग्दछ, जुन संरक्षण, जुन सुरक्षा